मलाई, किनभने हाम्रो मण्डलीमा हाम्रो हजुरबा बित्दै जाँदाखेरि एउटा यो जहिले पनि आउनुहुन्थ्यो हाम्रो पास्टर बाको हजुरबा, अनि हामी एपार्टमेन्टमा सँगै बस्दाखेरि अनि यो भजन जहिले पनि भन्नु, म यदि मरिगएँ भने नानी यो भजन गाउनु ल भन्नुहुन्थ्यो। अनि त्यस पछाडिदेखि जब मैले यो भजनहरू सुन्दै गएँ, त्योभन्दा अगाडि बिरलै मैले सुनेको थिएँ, तर जब हजुरबाले आएर हाम्रो घरमा आइरहनुहुन्थ्यो बिहान बिहान चिया खानु, अनि हजुरबाले भन्नुभयो, नानी म यदि मरिगएँ नि हामी एउटै मण्डली हो, यो भजन गाइदिनु ल भन्दै गर्दाखेरि जब मैले यो भजनहरू गाउँदै गरेँ, सुन्दै गरेँ, यो भजनले भनेको शब्दहरू सुन्दै गर्दा चाहिँ आज हाम्रो पीरहरूलाई, हाम्रो दुःखहरूलाई बुझ्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हालेलुया है। आज संसारको मानिसले हामीलाई छेडबेड सुख दिन्छ, शान्ति दिन्छ, म तँसँग छु भन्छन्, तर भोलि गएर त्यो मान्छेले जब हामीबाट टाढा हुन्छ तब हाम्रो साथमा हुनुहुने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ होइन। यो भजनले भनिरहेको थियो। अनि म तपाईँहरूको बिचमा एउटा पदलाई पढेर अनि म यो समय हाम्रो यहाँ पास्टर बा हुनुहुन्छ, पूर्ण पास्टर बालाई दिनु पर्यो। यहाँनिर यसो लेखेको छ 14:27 27ले, शान्ति म तिमीहरूसँग छोड्नै राख्नेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हालेलुया है। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई शान्ति दिनुहुन्छ। आज कतिपल्ट हामी भयभीत हुन्छौँ, चिन्तित हुन्छौँ, व्याकुल हुन्छौँ, तर परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा सदा सर्वदा रहनुहुन्छ है। म यो समय म पास्टर बालाई दिन्छु, त्यस पछाडि घर परिवारले केही सूचनाहरू छ भने भन्न सक्नुहुनेछ। त्यस पछाडि हामी अन्तिम प्रार्थना गर्नेछौँ।
उहाँको प्रतिज्ञामा। त्यो भएर पावल जस्तै हामी पनि बाँचुन्जेल हामी ख्रीष्टको लागि जिउँछौँ, मृत्युसँग हामीलाई डर छैन। मृत्युको बन्धनमा, त्यसको डरमा बाँच्ने मानिसहरू होइन हामी। मृत्युले हामीलाई सकाउँदैन। मृत्यु जस्तो ठुलो शक्तिलाई त मैले विश्वास गरेको, तपाईँले विश्वास गरेको, तपाईँले विश्वास गर्न लागेको प्रभु येशू ख्रीष्टलाई त जितिसक्नु भएको छ। हालेलुया, हालेलुया। त्यो भएको कारणले गर्दाखेरि हामी विश्वासीहरू चाहिँ मृत्यु पारीको जीवनमा पनि हामी रमाउँछौँ। आमेन। For me to live is Christ. मेरो लागि जिउनु त ख्रीष्ट नै हो। संसारमा बाँचुन्जेल ख्रीष्टलाई धारण गरेर, ख्रीष्टको वचनलाई मनमा सजाएर जीवन जिइन्छ। तर मृत्युसँग डराउने विश्वासीहरू हामी होइन है। पावलले भन्छन्, हे मृत्यु तेरो किल कहाँ, where is your sting, तेरो गन्ध कहाँ छ भनेर मृत्युसँग त हामी आम्ने सामने फेस गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि प्रिय विश्वासीहरू, मृत्युको एउटा वास्तविकता छ, यो संसार छोड्नुपर्छ। तर गुड न्युज is, शुभ खबर चाहिँ के हो भनेदेखि त्यो मृत्युलाई जित्ने प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गरेको कारणले गर्दाखेरि हामीलाई अनन्त जीवन सम्भव भएको छ। The everlasting life has been possible now and it has been granted. उहाँले प्रदान गरिदिनु भएको छ। अब यसलाई ग्रहण गरेर यो अनन्त जीवनको आनन्दमा हामीले जिउनु पर्दछ। हालेलुया। वास्तवमै संसारमा रहिन्जेल टुटेको छ, आफ्नो प्रिय व्यक्ति गुमाएको कारणले गर्दाखेरि परमेश्वरको प्रतिज्ञा तपाईँहरूलाई यो छ, उहाँहरूले तपाईँलाई साथ छोड्नुहुन्न, तपाईँको नजिकै रहेर तपाईँलाई सान्त्वना दिनुहुन्छ। धेरैचोटि हामी सान्त्वना सङ्गतिमा हाम्रो विभिन्न तरिकाको हुन्छ होइन सान्त्वना दिए, तर सबैभन्दा ठुलो सान्त्वना चाहिँ दुःख परेको बेलामा देखा पर्नु हो। देखा पर्नु इन the sense देखा पर्यो गयो होइन, तर उहाँको लागि होइदिनु, बिङ there for them, उहाँको लागि हामी उपस्थित होइदिनु। यस्तो बेलामा चाहिँ कोही बेला हामीसँग प्रशस्तै शब्दहरू हुँदैनन् सम्झाइ बुझाइ गर्ने, होइन र? के भनेर सम्झाउनु दुःख लागेको बेलामा? इभन हामी पास्टरहरू पनि कुन पदबाट वचन बाँडेर के के शब्द चलाउनु होला भनेर हाम्रो दिमागमा धेरै यो ब्याटलहरू भइरहेको छ, सङ्घर्षहरू भइरहेको छ। कोही बेला हामीलाई आउँदैन, तर उहाँहरूको नजिकै भइदिँदाखेरि उहाँहरूलाई ढाडस मिल्छ। अब मलाई भन्नुहोस्, सारा ब्रह्माण्डको सृष्टिकर्ता मृत्युलाई जित्नुहुने परमेश्वरले चाहिँ तपाईँको साथ छोड्नु भएन भने, उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई छोड्दै छोड्दिनँ, तिमीहरूको नजिकै बसिराख्नेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ भने तपाईँले कति धेरै सान्त्वना पाउनुहुन्छ। उहाँले त भन्नुभएको छ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्, सान्त्वना पाउनेछन्। God's comfort is available today. यो परिवारको लागि परमेश्वरको सान्त्वना उपलब्ध छ, परमेश्वरको वचनको प्रतिज्ञा उपलब्ध छ। दुःख पर्यो, परमेश्वरले तपाईँलाई उहाँको वचनको प्रतिज्ञा दिनुभएको छ, तपाईँलाई प्रेम गर्ने मण्डली दिनुभएको छ, तपाईँले विश्वास गरेको परमेश्वरलाई विश्वास गर्ने प्रशस्तै संसारभरि मानिसहरू दिनुभएको छ, सिन्सिनाटी वरिपरि यतिका विश्वासीहरू दिनुभएको छ।
म त पठाइदिन्छु नि। ल, म पठाइदिन्छु एड्रेस।
र यो कुराहरूले तपाईँहरूको हृदयमा प्रशस्तै प्रशस्तै सान्त्वना मिल्न सकेको होस् भनेर हाम्रो सधैँ नै प्रार्थना रहनेछ। आउनुहोस्, हामी एकछिन आँखा बन्द गरौँ।
सम्पूर्णमा जय मसीह। सबैभन्दा पहिले चाहिँ क्षमा माग्नु पर्ला, किनभने आज धेरै नै असहज भयो, तर पनि हामी धेरै धन्यवादी छौँ, किनभने तपाईँहरूले हाम्रो नर्दियाली अनि हाम्रो कल्पना, हाम्रो मङ्गलको परिवारलाई मात्रै नभएर एउटा परमेश्वरलाई आदर गर्दै आज यसरी आइदिनु भयो। यस्तो जमघट फेरि पनि नहोला होइन, यसरी आजै हो, राम्रो छ, किनभने आज अन्तिम दिन पनि हो नि त यहाँको हाम्रो सान्त्वना समितिमा। अरू दिन पनि गण्य रूपमा नै हुनुभएको हामी सबैलाई, हामी सबै जति पनि मण्डलीहरू हाम्रो एकतामा रहेको नरहेको सम्पूर्ण जतिजना आइदिनु भयो, हामी तपाईँहरूलाई हामी हृदयबाट धन्यवाद नदिकन सक्दैनौँ। साथै आज हामीलाई हाम्रो शोकित मण्डली तथा परिवारलाई सान्त्वना दिनका निम्ति न्यू होप चर्चमा मैले उहाँसँग सम्पर्क पनि गरेको थिएन होइन, मैले पास्टर बर्नबाससँग कल गरेर उहाँलाई नै मैले यो सूचना दिएको थिएँ। उहाँले यसलाई आदर मानेर अति नै असल वचन उहाँ हाम्रो निम्ति राखिदिनु भयो। मलाई आशा छ पक्कै पनि आजको वचन, आजसम्मको पाँचौँ दिनसम्मको सान्त्वनाको वचनले पक्कै पनि तपाईँ र मेरो हृदयमा लागेको चोटहरूमा मलमपट्टि पुगिसकेको छ, किनकि हामी आशा भएको व्यक्तिहरू है। अघि पास्टर भन्दै हुनुहुन्थ्यो, म त्यति अलिक जमघट भएर गाह्रो भए पनि मैले सुनिराखेको थिएँ होइन। भोलि स्वर्गमा पनि हाम्रो यसरी नै हात मिलाउन हामीले पाउनेछौँ भन्ने कुरा हामीले सुनिराखेका थियौँ। यो चाहिँ हाम्रो कुराहरू हो भने अब हामी विशेष भोलिको दिन चाहिँ हामीले हाम्रो अन्तिम उहाँलाई हामीले विदाई गर्ने दिन हो। साथै भोलिको मौसम पनि त्यति अनुकूल छैन, त्यसलाई पनि हामीले मध्यनजर राख्छौँ। अनि हजुरहरूलाई मैले फेरि पनि अनुरोध गर्नु पर्यो, यही जमघट यस्तै होइन, यस्तै उपस्थिति, किनभने हाम्रो नर्दियालीलाई भोलि मात्रै हो हामीले शरीर, उहाँको पार्थिव शरीरलाई अन्तिम हामीले अवलोकन गर्ने भोलि मात्रै हो। त्यसो भएको हुँदाखेरि मलाई आशा छ तपाईँ जति पनि आफ्नो आफन्त जोडिएको नजोडिए तापनि हामी ख्रीष्टमा जोडिएका छौँ। हामी सबैजनाको उपस्थिति यस्तै हुनेछ, हामी आशा गर्छौँ। अनि अर्को कुरो पनि तपाईँहरूलाई मैले भन्नु पऱ्यो, त्यहाँ हाम्रो टाइम पनि छ, फ्लायरमा कति मिसअन्डरस्ट्यान्डिङ पनि भएको पनि होला है। भोलि हाम्रो फ्युनरल होममा चाहिँ 10 बजीदेखि लिएर 12 बजीसम्म हाम्रो सङ्गति हो भने सिमेट्रीमा चाहिँ हाम्रो 1देखि 2 बजीसम्मको सङ्गति हुनेछ भने त्यसै लगत्तै हामी फेरि 5देखि 6 बजीसम्म यही स्थानमा हाम्रो स्मृति सङ्गति पनि भोलि नै अन्त हुनेछ। तपाईँहरूलाई यो सूचना हो। र एउटा कुरा सुन्दा र भन्दा अलिकति गाह्रो लागे पनि यसलाई हामीले सहजै लिइदिनुहुन्छ भनेर मैले विश्वास गरेको छु है। जुन हामी भोलि जुन हामी जतिजना पनि त्यहाँ उहाँलाई अन्तिम श्रद्धा दिनका लागि जान्छौँ भने हामी अघि हामीले वचनमा सुने जस्तो गरेर हामी परमेश्वरको वचनलाई आदर गरेर हामी जानेछौँ र सबैजना बस्नेछौँ है। हामी त्यो दिन जुन बेला जुन घडी हामी एउटा अन्त्येष्टिको लागि जाँदैछौँ भने हामी झुन्ड झुन्ड भएर बसिदिनुभन्दा तपाईँ हामी आदरसहित भएर हामी बसिदिउँ, किनभने उहाँलाई अन्तिम आदर हामीले गर्ने हो है। भोलि गएर हाम्रो नेपाली कम्युनिटीमा गाह्रो अवस्थाहरू पनि आइराखेका हामीले देखिराखेका छौँ होइन। हामी त्यो बेला हामी कति समय हुन्छ, 10देखि 12 भनेपछि हामीसँग 2 घन्टाको जम्मा जम्मी समय छ। त्यसलाई हामीले भरपुर सहयोग गरौँ अनि त्यसलाई उपभोग पनि गरौँ र त्यसलाई हामीले आदरको साथ सम्पन्न पनि गरौँ है। जहाँ हामी त्यहाँ छौँ त्यतिखेर हामी चाहिँ के गरौँ भन्दाखेरि वचन सुनाउँ अनि उहाँहरूलाई सान्त्वना दिने कुराहरू कसरी गर्न सक्छ त्यो गरौँ। साथै सिमेट्रीमा पनि हामी त्यही आदर गरौँ। मैले तपाईँलाई एउटा छोटो भन्नु पऱ्यो होइन, मैले पेन्सिल्भेनियाको मैले घटनाहरू हेरिराखेको थिएँ, त्यस्तो हाम्रो समाजमा नआएको होस्। कसैको सिमेट्रीतिर गएर खुट्टा राखिदिने होइन, त्यो राम्रो कुराहरू होइन नि त त्यो पनि। अनि हामी
सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि हजुरहरू सबैलाई हाम्रो द्याली फ्यामिलीको तर्फबाट जय मसीह अनि नमस्कार। आज मैले आशा गरेको भन्दा पनि धेरै आइदिनु भएको छ अनि हामीलाई एकदम साथ सपोर्ट गरिदिनु भएको छ, धन्यवाद। अनि खाँदा खाँद उभिएर भए पनि बसिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। अनि आज लिड गर्ने आफ्नो छोरीलाई परमेश्वरले आशिष दिएका हुन्। अनि साथै वचन बोल्ने आफ्नो दासलाई अझै मात्रामा यसरी नै सान्त्वनाको वचनहरू बोल्दाखेरि हृदय एकदमै शान्ति भएको छ। उहाँलाई पनि हाम्रो द्याली फ्यामिली अनि हाम्रो आफ्नो आफन्त तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छौँ। अनि एकदमै धन्यवाद। भोलि पनि आशा छ हामीलाई साथ सपोर्ट दिनको निम्ति फ्युनरलमा अनि त्यसरी नै सिमेन्टरीमा पनि एटेन्डेन्ट भइदिनु हुनेछ। अनि साथै यहाँ हाम्रो घरमा यस्तै भए तापनि तपाईँको उपस्थितिले नै हामीलाई धेरै हौसला मिलेको छ। अनि तपाईँहरूको प्रेम चाहिँ परमेश्वरले जसरी बाइबलमा लेखेको छ नि, एकअर्कालाई प्रेम गर भनेर, आज तपाईँहरूले यो प्रेम देखाउँदै गर्दाखेरि हृदयमा खुसी पनि लागेको छ अनि एकदमै सान्त्वना पनि मिलेको छ। हृदयबाट हाम्रो द्याली फ्यामिलीको तर्फबाट धन्यवाद धन्यवाद दिन चाहन्छु। अनि हाम्रो कोलम्बसबाट हामीलाई विभिन्न ठाउँबाट हाम्रो मण्डलीबाट अनि रेणु बहिनीहरूबाट यो समयसम्म हामीलाई खाना कुराहरूमा सहायता गरिदिनु भयो सेवकाईको लागि। अनि हाम्रो कोलम्बसबाट हाम्रो बहिनी चन्द्र, उहाँको दिदी बहिनी मिलेर आजको सेवकाईलाई जस्तो खानेकुरा बनाएर ल्याउनु भएको छ। खाँदा खाँद भए तापनि हजुरहरूले लिइदिएर जाइदिनुहोस् भन्न चाहन्छु। अनि त्यसरी नै हाम्रो टाढाबाट क्यान्सस सिटीबाट अनि टेक्ससबाट अनि पेन्सिल्भेनिया, कोलम्बस जति ठाउँबाट आज आउनुभएको छ हाम्रो फ्यामिलीमा सपोर्ट गर्न, सान्त्वना दिन, एउटा प्रेम, परमेश्वरको प्रेमलाई दर्शाउन आउनुभएको छ। उहाँहरूलाई पनि हृदयबाट म हाम्रो फ्यामिलीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हुन्छ, फेरि पनि हजुरहरूलाई मेरोबाट एकदमै माया, स्नेह, हम्बल रिक्वेस्ट पनि छ। भोलि एकदमै जाडो छ। हजुरहरूको सहभागी म चाहन्छु, मेरो फ्यामिलीले चाहन्छ। हुन्छ, फेरि पनि हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। दोस्रो अभिवादन, जय मसीह।
सूचना पनि सुनिसकेका छौँ अनि भोलिको हाम्रो सबै सिमिटीको कार्यक्रमहरू सबै कुराहरू हामीले सुनिसकेका छौँ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि हाम्रो अन्तिम प्रार्थना हाम्रो न्यू होप चर्चको आदरणीय पास्टरनी आमा शारदा, पास्टर बा काममा जानुभएको छ अनि पास्टरनी आमाले अन्तिम प्रार्थना गरिदिनु हुनेछ। मैले बोल्दै गर्दा केही भुलचुकी गरेमा मलाई क्षमा दिनुहोस् भन्दै फेरि पनि सबैजनालाई दोस्रो अभिवादन साथै जय मसीह।
हजुर सम्पूर्णलाई एकमुष्टमा जय मसीह। हुन्छ, हामी यसबाट अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, पुत्र, पवित्र आत्मा, हामी हजुरलाई धन्यवाद दिन्छौँ। साँच्ची नै तपाईँ परमेश्वरले आज हामीलाई सुन्दर समय मौका दिनुभएको छ। प्रभु, आज साँच्चै नै यो घरको बाबालाई तपाईँले उठाएर लाँदै गर्नुहुँदा आज परिवारमा त्यो एउटा टुटेको हृदयहरू अनि परिवार विचलित भएको अवस्थामा प्रभु, आज हामी मण्डलीलाई तपाईँले चुप लागेर बस्न दिनु भएन, तर उहाँहरू सँगसँगै प्रभु आज हामी यसरी जोडिन सक्यौँ। आज हाम्रो उपस्थितिद्वारा हामी विश्वास गर्छौँ उहाँहरूमा त्यो सान्त्वना मिलेको छ। साँच्ची नै प्रभु हामी यस गरी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्दछौँ। प्रभु, आज यो परिवारले आफ्नो प्रिय व्यक्तिलाई गुमाउँदै गर्दाखेरि हे परमेश्वर, तपाईँले यो परिवारलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन, तर तपाईँ परमेश्वर यो परिवारको साथमा हुनुहुन्छ। प्रभु, आज बाबालाई तपाईँ परमेश्वरले उठाएर लाँदै गर्नुहुँदा साँच्चै नै प्रभु आज यो परिवारमा जसरी जुन छापहरू मण्डली परिवारमा छोडेर जानुभएको छ, आज त्यो छापले चाहिँ आज परिवारमा मण्डलीमा साँच्चै नै एउटा ठुलो प्रभाव पार्नेछ भनेर प्रार्थना गर्दछौँ। अनि प्रार्थना गर्दछु प्रभु, आजको सुरुदेखि यो घडीसम्म तपाईँ परमेश्वरको आत्माको अगुवाईमा लिड गर्नुहुने छोरी र वचन लिएर आउनुहुने छोरामा तपाईँ रहनुभयो। प्रभु, आज यहाँ परिवार मात्र नभएर हामी जतिजना पनि भेला भयौँ, तपाईँको जिउँदो वचन आज हामीले सुन्न सक्यौँ। अनि प्रभु आज सुन्ने मात्रै होइन, तर प्रभु हामीले निर्णय गर्न सक्यौँ कि साँच्ची नै प्रभु तपाईँ परमेश्वरले जसरी आमाको गर्भबाट नाङ्गै आउँछ मानिस, त्यसरी नै नाङ्गै फर्किजान्छ भनेर वचनमा लेखेको छ। तर आत्मा दिनुहुने परमेश्वर, आत्मा दिनुहुने परमेश्वर कहाँ साँच्चै नै आत्मा फर्किन अघि चाहिँ तपाईँको सम्झना गरेको तपाईँ चाहनुहुन्छ, तपाईँ परमप्रभुलाई विश्वास गरेको तपाईँ चाहनुहुन्छ। त्यसरी नै प्रभु आज यो घरको बाबाले तपाईँलाई विश्वास गर्नुभएको कारणले प्रभु आज हामी ढुक्क भएर भन्न सक्छौँ, बाबा तपाईँको साथमा हुनुहुन्छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्दछौँ। यो परिवारमा जतिजना हुनुहुन्छ तपाईँको चरणमा राख्दछौँ। आज जसरी मार्था र मरियमले आफ्नो भाइलाई गुमाउँदै गर्दा तपाईँको उपस्थितिको कारणले त्यो परिवारले सान्त्वना पाए झैँ प्रभु तपाईँको उपस्थितिले आज यो परिवारमा सान्त्वना मिलेको छ भने हामी प्रार्थना गर्दछौँ। अनि प्रार्थना गर्दछौँ प्रभु, आज भोलिको जति पनि प्रभु आज सिमेट्रीहरू छ अनि जे जति कुराहरू छ, जसले जे जे जिम्मेवारी लिनुभएको छ, सबै कुरामा तपाईँको अगुवाई हामी बोल्दछौँ। प्रभु हामी तपाईँ बेगर केही पनि गर्न सक्दैनौँ। तपाईँ परमेश्वरद्वारा नै भोलि सबै कुराहरू हुन सकेको होस्। प्रभु यो मौसमहरू असल हुन सकेको होस् प्रार्थना गर्छौँ। अनि भोलिको निम्ति जो जतिजना यात्रा गरेर आउँदै हुनुहुन्छ तपाईँ परमप्रभुले नै सुरक्षा भएको होस् प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद। हाम्रो भेला भेला मात्र नभएर तर तपाईँ परमेश्वरको शक्तिशाली उपस्थिति हामी हरेकले थाहा गर्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु अनि म प्रार्थना गर्दछु प्रभु, आज यहाँ परिवारले हामीले सूचना सुनेका छौँ, जे जति खानेकुराहरू तयारी गर्नुभएको छ तपाईँ परमप्रभुले आशिष गरिदिनुहोस् भन्दै प्रभु यहाँदेखि फेरि पनि हामी छुटेर आफ्नो घरतर्फ जाँदै गर्दा यात्रामा तपाईँको सुरक्षा अनि यहाँ रहने परिवार मण्डली सबैलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह।